सभामुख महोदय, अमेरिकी सरकारका अधिकारीहरूकै अनुसार एमसिसी हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी नेतृत्वको सैन्य गठबन्धन हो भने एसपीपी अनुसार अमेरिकी सैनिक आएर नेपाली सैनिक ब्यारेक कब्जा गर्ने हो। चीनको कतै सैनिक शिविर नराख्ने र एक ध्रुवीय नीति नगर्ने जिटजिट संस्कृतिको नीति हो। बीआरआई विश्व मानव जातिको साझा हितसँग सम्बन्धित अगुवाई हो, सैन्य मोर्चा होइन। ऋण नलिनु उचित हो, तर विश्व बैंक एडिबीसँग ऋण लिनुभन्दा बीआरआईसँग ऋण लिनु नेपाललाई खतरामुक्त राख्नु हो। नेपालको भूमि समेत गाभेर अखण्ड भारतको नक्सा टाँगिँदा समेत बोल्न नसक्ने परराष्ट्र मन्त्री र प्रधानमन्त्री कसरी परिपक्व होलान्? सभामुख महोदय, सरकार विदेशी लगानी प्रवर्धन गर्ने दावी गर्दैछन्। अमेरिकी स्वतन्त्रता आन्दोलनको विजय पश्चात सन् 1783मा 1 लाख बेलायती उपनिवेशवादीहरूको सम्पत्ति जफत गरी अमेरिकाले देश निकाला गरेको बारे सरकार सचेत हुनु जरुरी छ। सभामुख महोदय, सोभियत सङ्घले संसारमा पहिलो पटक अन्तरिक्ष भूपग्रह पठाउँदा विदेशी पुँजी र निजीकरण थिएन, सामाजिकीकरण थियो। यो यथार्थ सरकारले आत्मसात नगरेको हुँदा संसदले सरकारलाई निर्देशन दिएर सामाजिकीकरण गराउनु जरुरी छ। पुँजीवादी सरकारले विद्यार्थीलाई शिक्षा, युवालाई रोजगारी, किसानलाई मल बिउ बिजन, गरिबलाई बसोबासको व्यवस्था गर्दैन। यो विषय पनि हामी स्पष्ट हुनु जरुरी छ। सभामुख महोदय, नेपाल वायुसेवा निगमले वायुबडी जहाज परीक्षणको लागि इटली पठाएपछि नेपाल नागरिक उड्डयन प्राधिकरण कारवाहीमा उत्रेको छ। नेपाल वायुसेवा निगममा भ्रष्टाचार काण्डै काण्डमा फसेको, निगमका अध्यक्ष तथा कार्यकारी प्रमुखहरू समेत यसलाई लुटी खाने भाँडोको थलो बनाएको उल्लेख गर्दै निगमलाई निजीकरण गर्नुको विकल्प नभएको मत राख्नेहरू पनि देखिए। धमिजा, लाउडा, चेजेर, राडार काण्डदेखि निगममा घटेको वाइट बडी काण्डमा संलग्नहरूलाई जेल सजाय सहितको कारबाही नहुँदा निगम अगाडि नबढेको अवस्था हो। सभामुख महोदय, निगमको ऋण 50 अर्ब पुर्याउनेहरूलाई छानबिन गरी कारबाही गर्नु जरुरी छ। सरकारको सम्पत्ति व्यक्तिलाई बिक्री गर्ने, व्यक्तिको नाममा दर्ता गराउनेहरूलाई कारबाही हुनु आवश्यक छ। आजको गोरखापत्र दैनिक अनुसार झापा, सप्तरी, ओखलढुङ्गा, मोरङ, चितवन, लमजुङ, कैलाली लगायत कोशी, तराई मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको कारण बाढी पहिरो डुबान र चट्याङमा परेर 18 जनाभन्दा बढीको मृत्यु भयो, कयौँ घाइते भए र भौतिक सम्पत्तिको क्षति भएको हुँदा तत्काल ती ठाउँमा उद्धार राहत पुनर्स्थापनाको काम हुनु जरुरी छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य, टाइम सिद्धियो। धन्यवाद। मान्य चित्रबहादुर केसी, समय 3 मिनट, त्यसपछि मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुखज्यू, अहिले यहाँ के सुनियो भने बीआरआईलाई स्वीकार गर्यो भने नेपाल ऋणमा चुर्लुम्मै डुब्छ भन्ने खालका यहाँ यस्ता स्वर सुनियो। अमेरिकनहरूले एमसिसीको भारी बोकाउँदा नेपाली जनताले चारैतिर असहमति राख्दा, विरोध गर्दा, आन्दोलन गर्दा यहाँका शासकहरूको भाषा के थियो, के भन्नुहुन्थ्यो उहाँहरूले? त्यसो भएको हुनाले अब एमसिसी चाहिँ र एमसिसीको प्रावधान नेपालको संविधानसित बाज्यो भने एमसिसीको प्रावधान चाहिँ नेपालको संविधानभन्दा माथि हुने। ल भन्नुहोस्, अहिलेकै सत्ताधारी साथीहरूले त्यो चाहिँ एमसिसी यहाँ चाहिँ ल्याउँदाखेरि, अमेरिकनहरूले यहाँ एमसिसीको भारी बोकाउँदाखेरि धुमधाम विरोध गरेको होइन। हामी सत्तामा बस्ने छैनौँ, हामीले राजनीति गर्ने छैनौँ भनेर नेपाली जनता अगाडि उफ्रेको होइन। आखिरी कथित 12 बुँदेको जामा लाएर 12 बुँदेबाट एमसिसीबाट पर्ने नेपाल राष्ट्रलाई पर्ने असरबाट 12 बुँदेले चाहिँ चोखा भनेर छल कपट गरेर षड्यन्त्र गरेर अमेरिकी साम्राज्यवादको पासो यहाँ चाहिँ नेपाली जनतालाई बोकाएको हो कि होइन? त्यस कारणले चीनसित सैद्धान्तिक राजनैतिक रूपमा हाम्रो पनि केही असहमति छ। नेपालको सन्दर्भमा यदि त्यो बिआरआईको ऋण, यदि त्यो ऋण चर्कै ऋण हो भने यति बेला एमसिसीलाई बलियो बनाउँदै लाने, एमसिसी भनेको चाहिँ नेपाललाई इन्डो पेसिफिक रणनीतिभित्र सामेल गरे होइन। अमेरिकाले तपाईँको चाहिँ नि चीनसँगको प्रतिस्पर्धालाई चाहिँ नेपाललाई उपयोग गर्नको लागि तपाईँहरूलाई एमसिसी बोकाएको होइन। यो कुरा बुझ्दैनौँ हामीले। त्यस कारणले अब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर सत्ताधारीहरूले जुन खालको राष्ट्रघात गरिरहेका छन्, यसमा एमसिसी र बिआरआईको बिचको अन्तर के हो त्यो नेपाली जनतालाई स्पष्ट पार्नुपर्छ। यो गुमराह गरेर तपाईँको चाहिँ एमसिसीको पक्षमा नेपाललाई चाहिँ दुर्घटनामा पार्ने र चाहिँ चीन विरोधी तपाईँको चाहिँ अखडा नेपाललाई अमेरिकाले गराउने जुन षड्यन्त्र छ, यसमा नेपाली जनता सतर्क हुनुपर्छ। शासकहरूले जतिसुकै कुरा गरे पनि बिआरआईको पैसाले हो 24 खरब नेपालीले ऋण लगाएको टाउकोमा। त्यस हुनाले यसमा स्पष्ट पार्नुपर्छ। राष्ट्रिय जनमोर्चाको के मत छ भने यद्यपि चीन छ, हाम्रो कैयौँ मतभेद होला, तर बिआरआईको माध्यमबाट जसरी तपाईँ चाहिँ नि नेपालमा ऊ आउन खोजेको छ, एमसिसी र बिआरआईलाई एउटै काँटामा राखेर नेपाली जनतालाई अल्मलाउन पाइँदैन।
टाइम मान्य सदस्य टाइम सिद्धियो।
धन्यवाद।
मान्य सदस्य प्रभु शाह, समय 3 मिनट। त्यसपछि मान्य योगेन्द्र मण्डल।
सम्मानीय सभामुख महोदय, सरकारी कलेजहरू खास गरेर आङ्गिक कलेजहरूमा निजी व्यापार भइरहेको छ। सरकारी कलेजहरूमा प्राइभेट कलेज जसरी निजी अनुमति लिने र अकुत पैसा उठाएर व्यापार गर्ने त्यो जो खुलियाम भ्रष्टाचार भइरहेछ त्यसको अवस्था के हो हामी जान्न चाहन्छौँ। सरकारी स्कुलमा, सरकारी कलेजहरूमा सबै पूर्वाधार सरकारी हो। सरकारी पैसाबाट तलब खाने, सरकारी पैसाबाट बनेको पूर्वाधारमा निजी अनुमति लिएर पैसा उठाउने र पुरै अपारदर्शी ढङ्गले त्यसको दुरुपयोग गर्ने जो काम भइरहेछ त्यो रोक्न जरुरी छ। त्यो सरकारी अडिट हुनुपर्छ, सरकारी खातामा आउनुपर्छ, सरकारी ढङ्गले नियमन हुनुपर्छ। तर आज अधिकांश कलेजहरू, जति नाम चलेका कलेजहरू छ, सबै निजी व्यापारमा लागेका छन्। यसरी खुलेआम शिक्षा क्षेत्रमा, खास गरेर उच्च शिक्षा क्षेत्रमा जो खुलेआम भ्रष्टाचार भइरहेको छ त्यसलाई रोक्न जरुरी छ। नेपालका कलेजहरूमा विद्यार्थी छैन। यसको एउटै कारण हो कि देशले डिमान्ड गरेको, समाजले माग गरेको सब्जेक्टमा पढाइ छैन। जुन समाजले डिमान्ड गरिरहेको छ, विद्यार्थीहरूले रुचाइरहेको छ, त्यो सब्जेक्टको सम्बन्ध नै पाउँदैन। म उदाहरणको लागि भन्न चाहन्छु, अहिलेको युग आइटीको युग हो। आइटीसँग जोडिएका विषयहरूको सम्बन्ध नै पाउँदैन। 15 वर्षदेखि, खास गरेर त्रिभुवन युनिभर्सिटीमा 15 वर्षदेखि आइटीको अनुमति दिएको छैन। सिन्डिकेट छ त्यहाँ सभामुखज्यू। सामुदायिक स्कुलहरूले, सामुदायिक कलेजहरूले त एउटाले पनि पाएको छैन। सामुदायिक कलेजहरूले किन पाएन भने हामी जान्न पनि चाहन्छौँ। सामुदायिक कलेजहरूले त कम फिस लिन्छ, त्यसले राम्रो सर्भिस दिन सक्छ। आङ्गिक कलेजहरूले कम फिस लिन्छ, तर काठमाडौँ केन्द्रित मात्र कलेजले पाउने, त्यसमा पनि निजीका सीमित सिन्डिकेट त्यसमा हुने र विद्यार्थीहरू करोडौँ लाखौँ पैसा खर्चिनुपर्ने जो स्थिति छ त्यो रोक्न जरुरी छ। र सम्बन्धन जसमा डिमान्ड छ त्यो बढाउनु पर्ने हो। आज हामी के देखिरहेछौँ भने जुन संकायमा विद्यार्थी छैन त्यहाँ थाई टिचरहरू, त्यहाँ थाई टिचर छन्, हाजिरी बनाएर जान्छ। तर त्यही कलेजमा आंशिक टिचरहरू जसले मरिमरि पढाउँछ, थोरै फिस छ। जो टिचरले पढाउनै सक्दैन, पढाउने कुनै काम गरेको छैन, विद्यार्थी छैन, ती संकायहरूमा जति पनि विद्यार्थी टिचर हुने र जहाँ बढी डिमान्ड छ, विद्यार्थीको सङ्ख्या बढी छ, जहाँ आंशिक टिचरले पढाइरहेछ त्यहाँ यो हालत हुने। त्यसको एउटै कारण हो राजनीतिक भागभन्डामा युनिभर्सिटीको बाँडफाँड। युनिभर्सिटीका जति पनि पदहरू छन् त्यो खिचडी चरित्रको छ। कुनै एउटै दल भइदिए पनि हुन्थ्यो, विपरीत दलहरू, विपरीत सत्ताका सबैका स्वरूपहरू त्यही खडा हुन्छ। कम्तीमा सरकार त सत्ता पक्ष र प्रतिपक्ष, तर युनिभर्सिटीहरू यस्तो टाइपको छ कि एउटाले एउटा भन्यो, अर्कोले अर्को भन्ने र क्याम्पस चिफसँग भागभन्डा गरेर एउटा लुट्ने अड्डा बनाउने।
कहाँबाट पैसा ल्याउन सकिन्छ, कसरी गर्दा पैसा उठाएर नेताजीले पाल्न सकिन्छन् भन्ने खेल भइरहेको स्थितिमा त्यसमा सुधार गर्न जरुरी छ।
मान्य सदस्य, समय सक्यो, छुट्याउनुहोस्।
अहिले जो राजनीतिक भागबण्डाको आधारमा युनिभर्सिटीलाई दुरुपयोग गर्ने, शिक्षालाई दुरुपयोग गर्ने, शिक्षा भनेको नेपालको भविष्य हो, नेपालको भविष्यलाई बिगार्ने काम जो नेताजीहरूले गरिरहेका छन्, यहाँका नेतृत्व गर्ने शासकवर्गहरू जो गरिरहेछ, त्यसलाई अन्त गर्न जरुरी छ। धन्यवाद।